नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद विभाजन उन्मुख भइरहेका बेला सम्भावित नयाँ पार्टीको नाम र वैचारिक धारबारे बहस सुरु भएको छ। आगामी साउन 29 गते राष्ट्रिय भेलाको आह्वान गरेको संस्थापन इतर समूहले त्यस बेलासम्म सभापति गगन थापासँग सहमति नभए सोही भेलाबाट नयाँ पार्टी खोल्ने घोषणा गरिसकेको छ। संस्थापन इतर समूहभित्र नयाँ राजनैतिक शक्ति निर्माण गर्ने परिस्थिति बनेको अवस्थामा पार्टीको नाममा कुनै न कुनै रूपमा कांग्रेस जोड्ने र हिन्दू राष्ट्रसहित सनातन धर्मको मुद्दालाई प्रमुख राजनैतिक एजेन्डा बनाउने विषयमा आन्तरिक छलफल सुरु भएको छ। आगामी स्थानीय प्रदेश र त्यसपछि हुने संसदीय निर्वाचनमा उक्त पार्टीले के एजेन्डा लिएर जनतामा जाने भन्ने अन्यल छ। अहिलेकै अवस्थामा संस्थापन इतर समूहसँग जनतालाई विश्वस्त पार्न सक्ने राजनैतिक एजेन्डा देखिएका छैनन्। यस्तो अवस्थामा पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँहरूमा बढ्दै गएको हिन्दू राष्ट्रको माहौललाई संस्थागत रूपमा अँगाल्न सके राजनैतिक र सङ्गठनिक रूपमा बलियो हुन सक्ने बुझाइ देखिएको छ। यस्तो अवस्थामा पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँहरूमा बढ्दै गएको हिन्दू राष्ट्रको माहौललाई संस्थागत रूपमा अँगाल्न सके राजनीतिक र साङ्गठनिक रूपमा बलियो हुन सकिने बुझाइ इतर समूहमा देखिएको छ। हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दर्जनौं समूह भए पनि त्यसलाई राजनीतिक एजेन्डा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यही मुद्दालाई संस्थागत गरोस् भनेर राप्रपालाई जनताले पटक पटक सम्मानजनक मतसहित संसदमा पठाएका पनि हुन्। तर हिन्दू राष्ट्रको मुद्दालाई सत्तासँग सौदाबाजीमा सीमित गरेको भन्दै जनता राप्रपासँग रिसाएका छन्। त्यसैले राप्रपाले हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने लागेका मतदाताले पनि आफूहरूलाई विश्वास गर्ने बुझाइ इतर समूहमा देखिएको छ। कांग्रेसभित्र हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएका नेता शङ्कर भण्डारी राजसंस्था सहितको हिन्दू राष्ट्रको पक्षमा खुलेर उभिएका छन्। उनले पार्टी विभाजन भए पनि वा नभए पनि कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्ने विषयलाई जोडले उठाउँदै आएका छन्। संस्थापन इतर समूहमा तत्काल राजसंस्थाको मुद्दा भन्दा पनि हिन्दू राष्ट्र र सनातन धर्मको विषयलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने नेताहरूको संख्या बलियो छ। आगामी निर्वाचनमा आवश्यक परे राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका अन्य राजनैतिक शक्तिसँग सहकार्य गरेर अघि बढ्न सकिने बुझाइ पनि देखिएको छ। तर संस्थापन इतर समूहका कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, मिन विश्वकर्मा र भीमसेन दास प्रधान लगायतका नेताहरूले आवश्यक परे नयाँ पार्टी गठनको विकल्प खुल्ला राखे पनि वर्तमान संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको मूल मान्यता भन्दा बाहिर नजाने बताउँदै आएका छन्। यद्यपि असन्तुष्ट पक्षका प्रमुख नेताहरू शेखर कोइराला, पूर्णबहादुर खड्का र प्रकाशमान सिंह लगायतका नेताहरू भने हिन्दू राष्ट्रको एजेन्डामा लचिलो देखिएका छन्। नेपाल भू राजनीतिक सङ्कटमा फसेको भन्दै उनीहरूले राष्ट्रवादी र लोकतान्त्रिक शक्तिहरूलाई सहकार्यका लागि आह्वान समेत गरेका छन्। कांग्रेसभित्र हिन्दू राष्ट्रको पक्षमा देखिएको विषय नयाँ भने होइन। 2080 साल फागुनमा भएको कांग्रेस महासमिति बैठकका क्रममा आधाभन्दा धेरै महासमिति सदस्यहरूले पार्टीले हिन्दू राष्ट्र सहित सनातन धर्मको पक्षमा उभिनुपर्ने पक्षमा हस्ताक्षर गरेका थिए। तर उक्त विषयमा पार्टीले औपचारिक छलफल गरेको थिएन। यस्तै यसभन्दा अघिको केन्द्रीय समितिमा समेत 40 भन्दा धेरै नेताले पार्टीले हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्ने पक्षमा आफूलाई उभ्याएका थिए। तीमध्ये केही नेता अहिले सभापति गगन थापा पक्षमा छन्। पुष्पा भूषाल, प्रकाश रसाइली, डिला सङ्ग्रौला, देवेन्द्र राज कँडेल, विनोद चौधरी, इन्द्र बानिया र शुक्रराज शर्मा लगायतका नेताहरू थापा पक्षमा छन्। तर पार्टी विभाजन भएको अवस्थामा भने त्यसलाई सङ्गठनात्मक रूपमा बलियो बनाउन पनि विगतमा धर्मनिरपेक्षताको पक्षमा रहेका नेताहरू हिन्दू राष्ट्रको पक्षमा खुल्ने देखिएको छ। 3 वर्ष अघि तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउवाले समेत हिन्दू राष्ट्रको विषयमा छलफल गर्न सकिने अभिव्यक्ति दिएका थिए। अहिले शेखर कोइराला र पूर्णबहादुर खड्कालाई शेरबहादुर देउवाको समर्थन छ भनिएको छ। त्यसैले शेरबहादुर देउवा आगामी साउन अन्तिम साता हङकङबाट नेपाल फर्केपछि यो मुद्दाले थप सार्थकता पाउने देखिएको छ। यद्यपि सभापति गगन थापाले भने साउन 29 गते अगावै असन्तुष्ट पक्षसँग सहमति गर्ने र पार्टीलाई फुटबाट जोगाउने प्रतिबद्धता जनाएका छन्। साउन 29 गतेसम्म सहमति कायम हुन्छ वा नयाँ राजनैतिक शक्ति जन्मिन्छ भन्ने बहससँगै त्यसले बोक्ने राजनैतिक एजेन्डा पनि चासोको विषय बनेको हो। यदि नयाँ पार्टी गठन भयो भने त्यसले हिन्दू राष्ट्र र सनातन धर्मको मुद्दालाई अघि बढाउने वा गणतन्त्र र धर्मनिरपेक्षताकै आधारलाई निरन्तरता दिने हो भन्ने प्रश्नले नेपालको आगामी राजनीतिक समीकरणमा समेत प्रभाव पार्न सक्ने अनुमान गरिएको छ।